ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई बाबासँग सम्पूर्ण वर्षा लिनको लागि, सम्पूर्ण अधिकार लिनको लागि यो अनुभूति गर्न भन्नुभएको छ बाबाले। बाबा त बृहस्पति बाबा हुनुहुन्छ र बाबालाई याद गरेर बाबाबाट सम्पूर्ण शक्ति लिनको लागि बाबाको यादको पनि एकदमै जरुरी छ। बाबाको याद बिना त केही हुन सक्दैन। त्यस कारणले विशेष बार बाबाले बृहस्पति बार, वृक्ष डे भनेर भन्नुभयो आज। यो खेल पनि बाजुलीको खेल हो। कहिले हामी ब्राह्मण बन्छौँ, कहिले शूद्र बन्छौँ, फेरि ब्राह्मण बन्छौँ। यो समय अनुसार यो परिवर्तन भइ नै रहन्छ। आज 2081 साल श्रावण 10 गते बिहिबार 25/7/2024 को बाबाको महावाक्य छ। बाबा मुरलीको सारमा भन्नुहुन्छ, मीठे बच्चे बाजुलीको खेल याद गर। मीठे बच्चे बाजुलीको खेल याद गर। यस खेलमा सारा चक्र यस खेलमा सारा चक्र ब्रह्मा र ब्राह्मणहरूको रहस्य समाहित छ। ब्रह्मा र ब्राह्मणहरूको रहस्य समाहित छ। मीठे बच्चे बाजुलीको खेल याद गर। यस खेलमा सारा चक्र ब्रह्मा र ब्राह्मणहरूको रहस्य समाहित छ। प्रश्न, संगम युगमा बाबाबाट सबै बच्चाहरूलाई, संगम युगमा बाबाबाट सबै बच्चाहरूलाई, अगाडि बस्नुहोस्, अगाडि ठाउँ छ, अगाडि बस्नुहोस्। संगम युगमा बाबाबाट सबै बच्चाहरूलाई कुन चाहिँ वर्षा प्राप्त हुन्छ? कुन चाहिँ वर्षा प्राप्त हुन्छ? बाबा हामीलाई सोध्नुहुन्छ, संगम युगमा बाबाबाट सबै बच्चाहरूलाई कुन चाहिँ वर्षा प्राप्त हुन्छ? यो संगम युग हो, पुरुषोत्तम संगम युग, आत्माको लागि श्रेष्ठ कमाई गर्नेको युग हो। यही युगमा बाबाले भन्नुभयो बच्चाहरूलाई बाबाबाट के प्राप्त हुन्छ? बाबाले भन्नुभयो वर्षाको रूपमा प्राप्त हुन्छ। के हुन्छ प्राप्त? सुख शान्ति समृद्धि सब प्राप्त हुन्छ। बाबाको उत्तर छ, ईश्वरीय बुद्धिको ईश्वरमा जुन गुण छ, ईश्वरमा जुन गुण छन् ती हामीलाई वर्षामा दिनुहुन्छ।
हाम्रो बुद्धि हिरा जस्तो पारस बनिरहेको छ। अगाडि पुरै ठाउँ खाली छ, अगाडि अगाडि बस्नु। बाबा भन्दै हुनुहुन्छ, हाम्रो बुद्धि हिरा जस्तो पारस बनिरहेको छ। अहिले हामी ब्राह्मण बनेर बाबाबाट अपार खजाना लिइरहेका छौँ। सबै गुणहरूले आफ्नो झोली भरिरहेका छौँ। फेरि एकपटक, ईश्वरीय बुद्धिको ईश्वरमा जुन गुण छन् ती हामीलाई वर्षामा दिनुहुन्छ। हाम्रो बुद्धि हिरा जस्तो पारस बनिरहेको छ। अहिले हामी ब्राह्मण बनेर बाबाबाट अपार खजाना लिइरहेका छौँ। सबै गुणहरूले आफ्नो झोली भरिरहेका छौँ। सबै गुणहरूले, बाबामा भएको जो पनि गुण छ बाबाले बच्चालाई दिनुभयो वर्षाको रूपमा, त बाबाले भन्नुहुन्छ त्यो बुद्धिरूपी झोलीमा हामीले फेरि भरिरहेका छौँ। ओम शान्ति। आज हो सद्गुरुबार, बृहस्पतिबार। दिनहरूमा पनि कुनै उत्तम दिन हुन्छन्। दिनहरूलाई पनि कुनै दिनलाई उत्तम दिन मानिन्छ। हप्ताभरिको राम्रो दिन भनेर आज बृहस्पतिबार भनेर बिहिबारलाई विशेष मानियो। बृहस्पति डे, बृहस्पति दिनलाई श्रेष्ठ दिन भनिन्छ। बृहस्पति अर्थात् वृक्षपति दिवसमा स्कुल वा कलेजमा भर्ना हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यस मनुष्य सृष्टिरूपी कल्प वृक्षको बीजरूप हुनुहुन्छ बाबा। जमिनमा लाउने बीज अलग हो, बाबासँग यो मनुष्यसँग तुलना गरेको यो कल्प वृक्ष अलग हो। यो कल्प वृक्षको बीज रूप हुनुहुन्छ शिव बाबा। उहाँ अकाल मूर्त हुनुहुन्छ। अकाल मूर्त बाबाका अकाल मूर्त बच्चाहरू। कति सहज छ, कठिनाई केवल यादको यात्रामा छ। यादबाटै विकर्म विनाश हुन्छ। 63 जन्मसम्म जति पनि विकर्म गरियो त्यो सबै हाम्रो यादबाट नै विकर्म विनाश हुन्छ। तिमी पतितबाट पावन हुन्छौ। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूमाथि अविनाशी बेहदको दशा छ। अविनाशी बेहदको दशा छ। एक हुन्छ हदको दशा अनि अर्को हुन्छ बेहदको। बाबा हुनुहुन्छ, को हुनुहुन्छ? वृक्षपति। बाबा हुनुहुन्छ वृक्षपति। वृक्षबाट सबैभन्दा पहिला ब्राह्मण निस्किन्छन्। बाबा भन्नुहुन्छ, म वृक्षपति सत्य चित्त आनन्द स्वरूप हुँ। ब्राह्मण बने पहिला सङ्गम युगमा बाबाले हामीलाई कर्मको ब्राह्मण बनाउनु भयो। कर्मको ब्राह्मण बनेपछि फेरि हामीलाई देवता, फेरि देवतापछि क्षत्रिय, वैश्य, शूद्र, यो बाजुलीको खेल यसरी चल्छ। फेरि महिमा गाउँछन्, ज्ञानका सागर, शान्तिका सागर, प्रेमका सागर। तिमीलाई थाहा छ, सतयुगमा देवी देवताहरू सबै शान्तिका पवित्रताका सागर हुन्छन्। उनीहरूलाई अशान्त भन्ने नै हुँदैन। बाबाले भन्नुभयो पवित्रताको अलि सपनामा पनि उनीहरूको पवित्रता भङ्ग हुँदैन, त्यसकाले सम्पूर्ण पवित्रता मानिन्छ। विश्व सुख शान्ति पवित्रताको सागर थियो, त्यसलाई भनिन्छ विश्वमा शान्ति। वास्तवमा बाबाले भन्नुभयो विश्व नै सुख र शान्ति पवित्रताको त सागर थियो भन्नुभयो बाबाले। तिमी हौ को हौ? ब्राह्मण। तिमी हौ ब्राह्मण। वास्तवमा तिमी पनि अकाल मूर्त हौ। हरेक आत्मा आफ्नो तख्तमा विराजमान छ। हरेक आत्मा अकाल तख्त। बाबाले भन्छ आत्मा त कालले खान सक्दैन, आत्माले त ड्रेस चेन्ज गर्ने हो, एड्रेस चेन्ज गर्ने हो। आत्मा त अजर अमर अविनाशी छ। यी सबै चैतन्य अकाल तख्त हुन्। भ्रिकुटीको बीचमा अकाल मूर्त आत्मा विराजमान छ, जसलाई सितारा पनि भनिन्छ। वृक्षपति बीज रूपलाई ज्ञानको सागर भनिन्छ। वृक्षपति बीज रूप शिव बाबालाई ज्ञानको सागर भनिन्छ। त्यसैले अवश्य उहाँ आउनुपर्छ। सबैभन्दा पहिला ब्राह्मण हुनुपर्छ। के बन्न पर्यो पहिला त? कर्मको ब्राह्मण बन्नु पर्यो। कर्मको ब्राह्मण नबनिकन हामी देव आत्मा बन्न सकिँदैन। प्रजापिता ब्रह्माका एडाप्टेड बच्चाहरू मम्मा पनि अवश्य हुनुपर्छ। तिमी बच्चाहरूलाई धेरै राम्ररी सम्झाउनुहुन्छ। जसरी बाजोली खेल्छन् हैन, त्यसको पनि अर्थ सम्झाइन्छ। बीजरूप शिव बाबा हुनुहुन्छ, बीजरूप शिव बाबा हुनुहुन्छ। फेरि छन् ब्रह्मा, ब्रह्माद्वारा ब्राह्मण रचियो। शिव बाबाले आफ्नो तन नभएर पनि ब्रह्माको तनलाई आधार लिएर ब्रह्माको थ्रु कार्य गर्नुभयो। यस समयमा तिमीले भन्छौ हामी नै ब्राह्मण सो देवता, हामी नै ब्राह्मण सो देवता क्षत्रिय वैश्य, फेरि हामी शूद्र बन्छौँ। पहिला हामी शूद्र बनेका थियौँ, अहिले फेरि बाबाले पुरुषोत्तम बुद्धि बनाइदिनुहुन्छ। पुरुषमा पनि एकदम उत्तम, जसलाई पुरुषोत्तम बुद्धि बनाइदिनुहुन्छ। हिरा समान पारस बुद्धि बनाउनुहुन्छ। हिरा समान हाम्रो बुद्धिलाई बाबाले हिरासँग तुलना गर्ने लायक भन्नुभयो। हिरा समान पारस बुद्धि बनाउनुहुन्छ। यो बाजोलीको रहस्य पनि बाबा सम्झाउनुहुन्छ। यो बाजोलीको खेल कसरी हुन्छ भन्ने कुरा पनि स्वयं बाबाले सम्झाउनुहुन्छ। शिव बाबा पनि हुनुहुन्छ, प्रजापिता ब्रह्मा र एडाप्टेड बच्चाहरू सम्मुख बसेका छन्। अहिले तिमी कति विशाल बुद्धि बनेका छौ। बाबाले त हामी बच्चालाई बच्चाको विशाल बुद्धि बनेको छ भन्नुभयो। हाम्रो के छ? बाबाले भने जस्तो छ या हामी चेन्ज भएका छैनौँ? ब्राह्मण नै फेरि के भन्छौँ? देवता। ब्राह्मण नै फेरि हामी आत्मा, हामी नै देव आत्मा बन्छौँ। अहिले तिमी ईश्वरीय बुद्धिका बन्छौ। जुन ईश्वरमा गुणहरू छन् त्यो तिमीलाई वर्षामा मिल्छ। ईश्वरमा जो गुण छ त्यो बाबाले भन्नुभयो तिमीलाई वर्षाको रूपमा मिल्छ, सम्पत्तिको रूपमा। सम्झाउँदा यो कुरा नबिर्स। बाबाले सम्झाउनु भयो मलाई वर्षाको रूपमा नै मिल्नेवाला छ भन्ने कुरा, सुख पवित्रता, सुख शान्ति मलाई वर्षाको रूपमा मिल्छ भन्ने कुरा बाबाले भन्नुभयो। बाबाले भन्नुभयो कि सम्झाउँदा यो कुरा नबिर्स। जसलाई सम्झाउँदा पनि यो कुरा भन्नु पर्यो, बिर्सिनु भएन। बाबा ज्ञानका सागर हुनुहुन्छ, नम्बर 1।
उहाँलाई ज्ञानेश्वर भनिन्छ। ज्ञानको पनि ईश्वर ज्ञानेश्वर भनियो। जस्तो रामको ईश्वर रामको ईश्वर भन्दा भन्दै रामेश्वरको मन्दिर बन्यो, त्यस्तै बाबाले भन्नुभयो कि उहाँलाई ज्ञानेश्वर भनिन्छ। ज्ञान सुनाउने ईश्वर जसलाई ज्ञानेश्वर भनियो। ज्ञानबाटै सद्गति हुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। पतितहरूलाई के बनाउनुहुन्छ? पावन। ज्ञान र योगद्वारा भारतवर्षको प्राचीन राजयोग प्रसिद्ध छ, किनकि कलियुगबाट सतयुग बनेको थियो। कलियुगबाट डाइरेक्ट के बनेको थियो? सतयुग। सतयुगबाट त सत्य, त्रेता, द्वापर, कली स्टेप बाई स्टेप आइयो, तर कलियुगबाट डाइरेक्ट सतयुग। यो त सम्झाइएको छ। योग दुई प्रकारका छन्। बाबाले भन्नुभयो योग दुई प्रकारका छन्, त्यो हो हठ योग र यो हो राजयोग। हठ योग अलग हो, जो शरीरको लागि गरिन्छ फिजिकल योग। यो राजयोग भनेको जो बुद्धिको योग हो, जो आत्मा र परमात्माको साथमा बुद्धिको तार जोडेर बाबालाई याद गरेर जन्म जन्म 63 जन्मको पनि विकर्मलाई विनाश गर्नेको योग। त्यो हदको, यो बेहदको। ती हुन् हदका सन्यासी, तिमी हौ बेहदका सन्यासी। हदको सन्यासी र बेहदको सन्यासीमा के छ? रात दिनको फरक छ। उनले घरबार छोड्छन्, तिमीले सारा दुनियाँको सन्यास गर्छौ। अहिले तिमी हौ प्रजापिता ब्रह्माका सन्तान। अहिले तिमी हौ के हौ? प्रजापिता ब्रह्माका सन्तान। यो सानो नयाँ वृक्ष हो। तिमीलाई थाहा छ, पुरानोबाट नयाँ बनिरहेको छ, कलमी लागिरहेको छ। वास्तवमा हामीले बाजोली खेल्छौँ। वास्तवमा हामीले बाजोली खेल्छौँ माने कहिले ब्राह्मण त कहिले फेरि शूद्र। अब बाजोली भने के हो त भन्दा टाउकोले टेक्छ, फेरि कहिले खुट्टा माथि हुन्छ, कहिले टाउको माथि हुन्छ। हम सो ब्राह्मण अनि फेरि हम सो देवता, सो शब्द अवश्य लगाउनु पर्छ। हम सो भन्ने शब्दलाई बिर्सिनु भएन, यो अवश्य लगाउनु पर्छ। केवल हम होइन, हम सो शूद्र थियौँ, हम सो ब्राह्मण बन्यौँ। यो बाजोली बिल्कुल बिर्सिनु हुँदैन है। बाबा भन्नुहुन्छ यो बाजोलीको खेल हो, बिर्सिनु हुँदैन। यो त बिल्कुल सहज छ। साना साना बच्चाहरूले पनि सम्झाउन सक्छन्, हामीले 84 जन्म कसरी लिन्छौँ, सिँढी कसरी उत्रिन्छौँ, फेरि ब्राह्मण बनेर चढ्छौँ, ब्राह्मणबाट देवता बन्छौँ। ब्राह्मण बनेर चढ्छौँ, फेरि ब्राह्मणबाट के बन्छौँ? देवता बन्छौँ। अहिले ब्राह्मण बनेर धेरै महान खजाना लिइरहेका छौँ, झोली भरिरहेका छौँ। कुन झोली? बुद्धिरूपी झोली भरिरहेका छौँ। ज्ञान सागर कुनै शङ्करलाई भनिँदैन। ज्ञानको सागर बाबा हुनुहुन्छ, शङ्करलाई ज्ञान सागर भन्न मिल्दैन। शङ्कर आफै त्यागी, तपस्वी, केही प्राप्ति गर्नको लागि, केही पाउनको लागि उहाँले खुद तपस्या गर्नुभएको छ भने उहाँलाई त्यो शब्द भन्न मिल्दैन कि ज्ञानको सागर भनेर। उनले झोली भर्दैनन्, यो त चित्रकारहरूले बनाइदिएका हुन्। शङ्करको कुरा नै होइन। यी विष्णु र ब्रह्मा यहाँका हुन्। लक्ष्मी नारायणको युगल रूपलाई माथि देखाइएका छन्। यो हो यिनको अन्तिम जन्म। कसको अन्तिम जन्म? ब्रह्मा बाबाको। यिनको भनेको ब्रह्मा बाबाको। पहिला सुरुमा यी विष्णु थिए, फेरि 84 जन्मपछि ब्रह्मा बनेका हुन्। यिनको नाम मैले ब्रह्मा राखेको हुँ।
सबैको नाम परिवर्तन गरिदिए, किनकि सन्यास गरे नि शूद्रबाट ब्राह्मण बनेपछि नाम परिवर्तन गरियो। शूद्रबाट आफूलाई सुधारेपछि ब्राह्मण बनेपछि नाम पनि परिवर्तन गरियो भन्नुभयो बाबाले। के नाम रह्यो हाम्रो? ब्रह्मकुमार ब्रह्मकुमारी। बाबाले धेरै रमणीक नाम राख्नुभयो। त्यसैले अब तिमीले जान्दछौ, देख्छौ, वृक्षपति यस रथमा बस्नु भएको छ। उहाँको यो अकाल तख्त हो, यिनको पनि हो। उहाँले यो तख्त साप्टी लिनुभएको छ। उहाँलाई त आफ्नो तख्त मिल्दैन। कसलाई? शिव बाबाको त आफ्नो शरीर छैन, तख्त छैन, त्यस कारणले बस्नको लागि, कार्य गर्नको लागि बाबालाई ब्रह्माको तनमा आउनुपर्छ। भन्नुहुन्छ म यस रथमा विराजमान छु, पहचान दिन्छु म तिम्रो पिता हुँ भनेर। तिमीले त चिनेनौ, म आफ्नो परिचय आफै दिन्छु बच्चे, म तिम्रो पिता हुँ भनेर। केवल जन्म मरणमा आउँदिन, तिमीहरू आउँछौ। यदि म पनि जन्म मरणमा आउने हो भने तिमीहरूलाई तमो प्रधानबाट सतो प्रधान कसले बनाउने? म पनि तिमीहरू जस्तै जन्म मरणको चक्करमा आउने भए त मलाई कसले सतो प्रधान बनाउँथ्यो त? फेरि म पनि बराबर हुन्थेँ। बनाउने वाला त चाहिन्छ नि। त्यसैले नै मेरो यस्तै पाठ छ। मलाई बोलाउँछौ पनि, हे पतित पावन आउनुहोस् भनेर। निराकार शिव बाबालाई आत्माहरूले पुकार्छन्, किनकि आत्माहरूलाई दुःख छ। आएर पतितहरूलाई पावन बनाउनुहोस्। खास गरी यहाँका आत्माहरूले बोलाउँछन्। त्यस युगमा तिमी धेरै पवित्र सुखी थियौ, कहिल्यै पनि पुकार्दैन थियौ। पवित्र थियौ, धेरै सुखी थियौ, त्यो कहिल्यै पनि बाबालाई पुकार्दैन थियौ। त्यसैले बाबा स्वयं भन्नुहुन्छ, तिमीलाई सुखी बनाएर म फेरि वानप्रस्थमा बस्छु। त्यहाँ अर्थात् सत्युगमा मेरो कुनै आवश्यकता नै हुँदैन। बाबाले भन्नुभयो त्यहाँ अर्थात् सत्युगमा मेरो कुनै आवश्यकता नै हुँदैन। भक्ति मार्गमा मेरो पाठ हुन्छ, फेरि मेरो पाठ आधा कल्प हुँदैन। यो त बिल्कुल सहज छ, यसमा कसैको प्रश्न उठ्नै सक्दैन। गायन पनि छ, दुःखमे सिमरण सब करे, सुखमे करे न कोही, अगर सुख में भी करे तो दुख काए का खोई। सत्युग त्रेतामा भक्ति मार्ग हुँदै हुँदैन। के भन्नुभयो बाबाले? सत्युग त्रेतामा भक्ति मार्ग हुँदै हुँदैन, मतलब भक्तिको कुनै चिज हुँदैन। धर्म, शास्त्र, कर्म काण्ड, पूजा पाठ, मठ मन्दिर, पूजाका सरसामग्रीहरू हुँदै हुँदैनन् र पूजा गर्ने पुजारी पनि हुँदैन। त्यहाँ ज्ञान मार्ग पनि भनिँदैन। ज्ञान त मिल्छ नै सङ्गममा, जसलाई तिमीले 21 जन्म प्रारब्ध पाउँछौ। नम्बरवार पास हुन्छन्, फेल पनि हुन्छन्। तिम्रो यो युद्ध चलिरहेको छ। तिमीले देख्छौ जुन रथमा बाबा विराजमान हुनुहुन्छ तिनले त विजय प्राप्त गर्नेछन्। फेरि अनन्य बच्चाहरूले पनि विजय प्राप्त गर्नेछन्। अनन्य बच्चा बाबाले भन्नुभयो, पुरानो आदि रतनहरूलाई बाबाले याद गर्दै हुनुहुन्छ। अनन्य बच्चाहरूले पनि विजय प्राप्त गर्नेछन्। जस्तै कुमारका छिन्। कुमारका भनेको कसलाई हो? दादी प्रकाशमणिलाई कुमारका भनेर बाबाले बोलाउनुहुन्थ्यो, नाम लिनुहुन्थ्यो। फलानी छिन्, अवश्य विजय प्राप्त गर्नेछन्, धेरैलाई आफू समान बनाउँछन्। त्यसैले बच्चाहरूले यो कुरा बुद्धिमा राख्नुपर्छ। यो बाजोली हो, साना बच्चाहरूले पनि यो बुझ्न सक्छन्। बाजोलीको खेल हो यो, सानो सानो बच्चाहरूले पनि बुझ्न सक्छन्। हेर्दाखेरि सानो भए पनि उनीहरूको त 84 जन्म पुरा भयो, त्यही भएर अब त बुझ्छ नि भन्नुभयो बाबाले। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूलाई पनि सिकाऊ, सानो छ भनेर भएन, बच्चाहरूलाई पनि बाबाले भन्नुहुन्छ सिकाऊ। मधुबनमा पनि बच्चाहरूको प्रोग्राम छुट्टै राखेको हुन्छ, सानो सानो बच्चाहरूको प्रोग्राम हुन्छ। उनलाई पनि बाबासँग वर्षा लिने हक छ, ठुलो कुरा त छैन। अलिकति पनि यस ज्ञानलाई जानेपछि ज्ञानको विनाश हुँदैन। ज्ञान अविनाशी हो। अलिकति पनि कुरा बुझ्यो, ज्ञान सुन्यो भने त्यो ज्ञान विनाश हुँदैन। स्वर्गमा त अवश्य आउनेछन्। जसरी क्राइस्टले स्थापना गरेको क्रिस्चियन धर्म कति ठुलो छ, यो देवी देवता धर्म सबैभन्दा पुरानो र ठुलो धर्म हो, जुन दुई युगसम्म चल्छ। कुन कुन युगसम्म? सतयुग र त्रेता। त्यसैले अवश्य तिनीहरूको संख्या पनि धेरै हुनुपर्छ। तर हिन्दू भनिदिएका छन्, भन्ने पनि गर्छन् 33 करोड देवताहरू, फेरि हिन्दू किन भन्छन्? मायाले बुद्धिलाई बिल्कुलै मारिदिएको छ, त्यसैले यो हाल भएको छ। बाबा भन्नुहुन्छ मायालाई जित्नु कुनै कठिन कुरा होइन। मायालाई जित्नु भनेको सानोतिनो चानेचुने कुरा होइन। तिमीले हरेक कल्प विजय प्राप्त गर्छौ, सेना हौ नि। बाबा मिल्नु भएको छ यी विकार रूपी रावणमाथि विजय प्राप्त गराउनको लागि। बाबा आउनुभएछ के को लागि? यो विकार रूपी माया रावणमाथि विजय प्राप्त गराउनको लागि। तिमीमाथि अहिले बृहस्पतिको दशा छ, यहाँ नै दशा आउँछ। अहिले सबैमाथि राहुको दशा छ। बाबा वृक्षपति आउनुहुन्छ, त्यसैले अवश्य वृक्षपतिको दशा हुन्छ। यसमा सबै कुरा आउँछ। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई निरोगी काया मिल्छ। हामीलाई थाहा छ हामीलाई पछि के मिल्नेवाला छ? कञ्चन काया शरीर निरोगी। देवी देवताहरू त कहिले रोगी छन् भनेको त हामी सुनेनौँ, कहिले बिमार छन्, ल्याबमा गए, हस्पिटलमा छन्, टेस्ट भइरहेछ, अपरेसन भएछ, के सुन्यौँ र हामीले? सुनेनौँ। त्यस कारणले बाबाले के भन्नुभयो, तिमी बच्चाहरूलाई थाहा छ हामीलाई निरोगी काया मिल्छ, त्यहाँ मृत्युको नाम हुँदैन। शरीर त छोड्नुपर्छ, चेन्ज हुन्छ, तर बाबाले भन्छ मृत्यु शब्द हुँदैन। के हुन्छ? पुरानो शरीर छोडेर नयाँ शरीर लिने भयो। जसरी सर्पले काँचुली फेरे झैँ सबै कुरा थाहा हुन्छ। म भाइ बन्छु, बहिनी बन्छु, म कुन घरमा गएर जन्मिन्छु, कस्तो परिवारमा गएर जन्मिन्छु, सबै कुरा साक्षात्कार भएर सबै कुरा थाहा हुन्छ। त्यसैले मृत्यु हुँदैन, कष्टदायक जीवन हुँदैन। अमरलोक हो नि, फलानो मर्यो यस्तो भनिँदैन। मर्ने नाम हुँदैन। एक शरीर छोडेर अर्को लिन्छन्। शरीर लिँदा र छोड्दा दुवैमा खुसी नै हुन्छ। सतयुगमा लिँदा पनि खुसी हुन्छ र शरीर छोड्दा पनि खुसी हुन्छ। चिन्ताको नाम हुँदैन। तिमीमाथि अहिले बृहस्पतिको दशा छ, बृहस्पतिको दशा छ। सबैमाथि त बृहस्पतिको दशा हुन सक्दैन। विद्यालयमा पनि कोही पास हुन्छन्, कोही फेल हुन्छन्।
यो पनि पाठशाला हो। तिमीले भन्छौ हामीले राजयोग सिक्छौँ, सिकाउनेवाला को हुनुहुन्छ? बेहदका बाबा। त्यसैले कति खुसी हुनुपर्छ। यसमा अरू कुनै कुरा छैन, पवित्रताको कुरा हो मुख्य। पहिलो पोइन्ट बाबाले भन्नुभयो, मेन पोइन्ट भनेकै पवित्रताको कुरा हो। लेखिएको पनि छ, हे बच्चाहरू, देह सहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। एक दिन त छोड्नै छ। त्यही भएर बाबाले भन्नुभयो कि अहिलेदेखि त्यो अभ्यास गर, ताकि अन्तिम बेलामा एकदमै गाह्रो नहोस्। जाने बेलामा पनि गाह्रो, जसलाई मैले छोडेर गएँ परिवारलाई पनि गाह्रो, जानेवालालाई पनि गाह्रो, त्यस्तो नहोस्। घरिघरि तडपिँदै तडपिँदै त्यो आत्मा घरै आउने, त्यही परिवारसँग मिल्ने, त्यस्तो नहोस्। कति ठाउँमा त यस्तो घटनाहरू घटेको छ। यी गीताका शब्द हुन्। अहिले गीता अध्याय चलिरहेको छ, त्यसमा मानिसहरूले गडबड गरिरहेका छन्। आटामा नुन जति सत्य छ, कुरा कति सहज छ, जुन सानो बच्चाले पनि बुझ्न सक्छ। फेरि पनि भुल्छौँ किन? आटामा नुन जस्तै सत्य कुरा थोरै छ, फेरि पनि हामीले भुल्छौँ किन? भक्ति मार्गमा पनि भन्ने गर्थ्यौँ, बाबा हजुर आउनुभयो भने हामी हजुरको नै बन्छौँ। कसले भनेको? हामी बच्चाले भनेको, बाबा हजुर आउनुभयो भने त म हजुरकै बन्छु। तर बच्चालाई फुर्सदै छैन। ए भोलि जाम्ला पर्सि जाम्ला, भोलि जाम्ला पर्सि जाम्ला भन्दा भन्दै बाबा भन्नुहुन्छ कल करते करते काल खा जाएगा। दोस्रो न कोही, एक बाबा दोस्रो न कोही, हामी हजुरको बनेर हजुरबाट पुरा वर्षा लिन्छौँ। पिताको बन्छन् नै वर्षा लिनको लागि एडाप्टेड हुन्छन्। जानेका छौ पिताबाट हामीलाई के मिल्छ? तिमी पनि एडाप्ट भएका छौ, जानेका छौ हामीले बाबासँग विश्वको बादशाही बेहदको वर्षा लिन्छौँ, अरू कसैसँग ममत्व राख्ने छैनौँ। वाइदा गर्ने बेलामा त वाइदा गरियो, अब त्यो वाइदा पटक पटक याद भए त हो, त्यो बिर्सियो। बाबाले के भन्नुभयो? हामी बाबासँग विश्वको बादशाही बेहदको वर्षा लिन्छौँ, अरू कसैसँग ममत्व राख्ने छैनौँ। मानौ कसैको लौकिक पिता पनि छन्, उनीसँग कति होला? लाख करोड होला। यहाँ बेहदका बाबाले तिमीलाई बेहदको वर्षा दिनुहुन्छ। तिमी बच्चाहरूले आधा कल्प झुटा कथाहरू सुन्दै आयौ, अब सच्चा कथा बाबाबाट सुन्छौ। त्यसैले यस्तो बाबालाई याद गर्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ। हमसोको अर्थ पनि बाबा सम्झाउनुपर्छ। बाबाले सम्झाइरहनु भएको छ हमसो भनेको के हो भनेर। हमसो देवता, हमसो क्षेत्रीय, हमसो वैश्य, यसको अर्थ पनि बाबाले सम्झाउनु भयो कि म नै थिएँ, म नै बन्नु छ। उनीहरूले भन्ने गर्छन् आत्मा सो परमात्मा। यो 84 जन्मको कहानी त कसैले बताउन सक्दैन। बाबाको लागि भन्छन् कुकुर बिरालो सबैमा हुनुहुन्छ। बाबालाई भन्छन् सर्वव्यापी भनेपछि त केमा बाँकी रह्यो र? केमा बाँकी छैन। बाबा सर्वशक्तिवान हुनुहुन्थ्यो, सर्वव्यापी भनेर छोडिदियो। बाबा सर्वशक्तिवानलाई सर्वव्यापी भनेर मान्छेले चित्त बुझाएर बसेको छ हेर्नुहोस्, किनकि यसमा थाहा छैन। बाबा कण समान सूक्ष्म एकदमै बिन्दु हुनुहुन्छ, मान्छेले कण कणमा भनेर छोडिदियो ल्याएन, किनकि त्यसको भावार्थै थाहा भएन के बच्चाहरूलाई, यसको भनेको के हो भनी नै थाहा भएन। बाबाको ग्लानी गर्छन् नि, यो पनि ड्रामामा निश्चित छ।
कसैमाथि दोष लगाइँदैन, ड्रामा नै यस्तो बनेको छ। जब हामी सबैले बिर्सिन्छौँ, बाबालाई सर्वव्यापी भन्छौँ, कण कणमा भन्छौँ, अनि बाबालाई पनि आफ्नो परिचय दिन म आफै आउनुपर्छ बच्चे भन्नुभयो। तिमीलाई जसले ज्ञानबाट देवता बनाउनुहुन्छ उहाँलाई नै गाली गर्न थाल्छौ। बाबाले भन्नुभयो, तिमीलाई जसले ज्ञानबाट देवता बनाउनुहुन्छ उहाँलाई नै गाली गर्न थाल्छौ। तिमीहरूले यसरी नै बाजोली खेल्छौ। ड्रामा यस्तो पनि बनेको छ, म फेरि आएर तिमीमाथि पनि उपकार गर्छु। जान्दछु तिम्रो पनि दोष छैन। फेरि बाबाले के भन्नुभयो बच्चाहरूलाई सान्त्वना दिनको लागि, बच्चे तिम्रो पनि दोष छैन, यो त खेल हो, कहानी तिमीलाई सुनाउँछु, यो हो सच्चा सच्चा कथा जसबाट तिमीहरू देवता बन्छौ। भक्ति मार्गमा फेरि धेरै कथाहरू बनाइदिएका छन्, लक्ष्य उद्देश्य केही पनि छैन। भक्ति मार्गमा त धेरै कथा कहानीहरू बनाइदिएका छन्, रोचक रोचक कहानीहरू बनाइदिएका छन्, त्यसमा न लक्ष्य छ न उद्देश्य छ। आज पनि कन्ड्रस सुन्दै आयो, भोलि पनि कन्ड्रस गयो सुन्दै आयो। ती सबै हुन् गिर्नको लागि। त्यस पाठशालामा विद्या सिकाउँछन्, तैपनि शरीर निर्वाहको लागि त उद्देश्य छ नि। पण्डितहरूले आफ्नो शरीर निर्वाह अर्थ बसेर कथा सुनाउँछन्, मानिसहरूले उनको अगाडि पैसा राख्दै जान्छन्, प्राप्ति केही पनि हुँदैन। तिमीलाई त अहिले ज्ञान प्राप्त छ, ज्ञान रत्न मिल्छ जसबाट तिमी नयाँ दुनियाँको मालिक बन्छौ। ज्ञानलाई बाबाले रत्नसँग तुलना गर्ने भन्नुभयो। अहिले तिमीलाई के मिलेको छ? ज्ञान रत्न मिलेको छ। त्यहाँ हरेक चिज नयाँ मिल्छ। नयाँ दुनियाँमा सबै कुरा नयाँ हुन्छ, हिरा जहरत आदि सबै नयाँ हुन्छ। अब बाबा भन्नुहुन्छ, अरू सबै कुरा छोडेर तिमीले बाजुलीलाई याद गर। फकिरहरू पनि बाजुली खेल्दै तीर्थ जान्छन्, कोही पैदल पनि जान्छन्। अहिले त मोटर हवाईजहाज पनि निस्केका छन्, गरिब त त्यसमा जान सक्दैनन्। कुनै धेरै श्रद्धावाला रहेछन् भने पैदल पनि जाने गर्छन्। दिन प्रतिदिन विज्ञानद्वारा धेरै सुख मिल्दै जान्छ। यो हो अल्पकालको सुख। तल तल गिरे भने कति नोक्सान हुन्छ। बाबाले भन्नुभयो कि पहिला त बाबा साकार हुँदा त यो सबै साधनहरू थिएनन्, त्यसैले बाबाले भन्नुभयो यो पछि पछि यो निक्लिँदै जान्छन्, यो साधनहरू पहिला थिएन अब निस्किँदै जान्छ। तर यही साधन पनि तल खस्यो भने कति नोक्सान हुन्छ। यी चिजहरूमा सुख हुन्छ अल्पकालको लागि, बाँकी फाइनल मृत्यु निश्चित छ। एकैछिनमा पुगिन्छ भने उडेर जान्छन्। तर बाबाले के भन्नुभयो? यो अल्पकालको साधनमा, क्षणिकको साधनमा कोही सुख छैन भन्नुभयो बाबाले। अल्पकालको लागि बाँकी फाइनल मृत्यु निश्चित छ। त्यो हो साइन्स, तिम्रो हो साइलेन्स। उनीहरूले साइन्सको घमण्ड छन्, साइन्सले बनाएको साधनहरू हो, अब त्यही भएर त्यसमा सुख छैन भन्नुभयो बाबाले। एकछिनको अल्पकालको सुख छ तर सदाको लागि दुःख छ। यो हो साइन्स, त्यो हो साइन्स, यो हो साइलेन्स। तिम्रो हो साइलेन्स। बाबालाई याद गरेपछि सबै रोग खत्तम हुन्छन्, निरोगी बन्छौ। अहिले तिमीले सम्झन्छौ सतयुगमा सदा स्वस्थ थियौँ। कहाँ थियौँ स्वस्थ? सतयुगमा। यो 84 चक्र घुमिरहन्छ। बाबा एकै पटक आएर सम्झाउनुहुन्छ, तिमीले मेरो ग्लानी गरेका छौ, आफैलाई थप्पड लगाएका छौ। ग्लानी गर्दा गर्दा तिमी शूद्र बुद्धि बन्यौ। के गर्दा गर्दा? ग्लानी गर्दा गर्दा तिमी के बन्यौ? शूद्र बुद्धि बन्यौ। सिख धर्मकाले पनि भन्छन्, जप साहेबबाट सुख मिल्छ, अर्थात् मन मना भव। शब्द नै दुईवटा छन्, बाँकी धेरै टाउको दुखाउनु पर्ने आवश्यकता नै छैन। यो पनि बाबाले आएर सम्झाउनुहुन्छ। यो कुरा पनि अरू देहधारी मनुष्यले सम्झाएर तीर लागेन, अब बाबाले स्वयं आएर हामी बच्चालाई सम्झाउनुहुन्छ। अहिले तिमीले जान्दछौ, साहेबलाई याद गरेपछि तिमीलाई 21 जन्मको सुख मिल्छ। उनले पनि त्यसको मार्ग बताउँछन्, तर पुरा मार्ग त जानेकै छैनन्। सिमर सिमर सुख पाओ, तिमी बच्चाहरूलाई थाहा छ। के थाहा छ? सिमर सिमर सुख पाओ, तिमी बच्चाहरूलाई थाहा छ। त के थाहा छ? वास्तवमा सतयुगमा बिमारी आदि दुःखको कुनै कुरा हुँदै हुँदैन। यो त साधारण कुरा हो। त्यसलाई सतयुग सतोप्रधान दुनियाँ भनिन्छ। यसलाई कलियुग तमोप्रधान दुनियाँ भनिन्छ। सृष्टिको चक्र घुमिरहन्छ। बाबाले भन्नुभयो सृष्टिको चक्र घुमिरहन्छ। अमरलोक हो नि, फलानु मर्यो यस्तो भनिँदैन, बाबाले भन्नुभयो हैन। यो पनि बाबाले आएर बताउनुहुन्छ। बाँकी टाउको दुखाउनु पर्ने त कुनै आवश्यकता थिएन। त्यसैले बाबाले यी शब्दलाई फेरि भन्दै हुनुहुन्छ कि सम्झाउनुहुन्छ, अहिले तिमीले जान्दछौ साहेबलाई याद गरेर तिमी 21 जन्मको सुख मिल्छ। उनले पनि त्यसको मार्ग बताउँछन्। कसको मार्ग? सुखको मार्ग। तर पुरा मार्ग त जानेकै हुँदैनन्। सिमर सिमर सुख पाओ, तिमी बच्चाहरूलाई थाहा छ। वास्तवमा सतयुगमा बिमारी आदि दुःखको कुनै कुरा हुँदैन। यो हो साधारण कुरा। त्यसलाई सतयुग सतोप्रधान दुनियाँ भनिन्छ। त्यसलाई एक त सतयुग, अर्को कुरा सतोप्रधान दुनियाँ भनिन्छ। यसलाई कलियुग तमोप्रधान दुनियाँ भनिन्छ। सृष्टिको चक्र घुमिरहन्छ। कति राम्रोसँग सम्झाइन्छ। बाजोली हो, अहिले तिमी ब्राह्मण हौ, फेरि देवता बन्छौ। यी कुरा तिमीले बिर्सिन्छौ। बाजोली मात्र याद भए पनि यो ज्ञान सारा याद हुन्छ। यस्तो बाबालाई याद गरेर मात्रै राति सुत्नुपर्छ। हामी सुत्ने बेलामा सबै कुरा बाबालाई स्पष्ट बताउनुपर्छ। बाबाले भन्नुभयो बिस्तरा छोडेबाट बिस्तरामा साँझ जाने बेलासम्म के के गरेँ मैले, सारा कार्य बाबालाई राम्रोसँग बताएर अनि आराम गऱ्यौँ भने बाबालाई सम्पूर्ण खोलिदियौँ, कुराहरू बताइदियौँ, हल्का भइयो अनि आराम गर भन्नुभयो बाबाले। यस्तो बाबालाई याद गरेर मात्रै राति सुत्नुपर्छ। तैपनि भन्छौ बाबा बिर्सिन्छौँ, यति भन्दा भन्दै पनि भन्छौ फेरि बिर्सिन्छौँ। मायाले घरिघरि भुलाइदिन्छ। तिम्रो लडाइँ हुन्छ मायासँग, फेरि आधा कल्प तिमीले त्यसमाथि राज्य गर्छौ। कुरा त सहज बताउँछु, नाम नै छ सहज ज्ञान, सहज याद। केवल बाबालाई याद गर, के कष्ट दिनुहुन्छ र? बाबाले धेरै मुस्किल भन्नुभएको छैन। बाबाले भोकै बस्न भन्नुभएको छैन, चिसो पानीले नुहाउ भन्नुभएको छैन, खाली खुट्टा हिँड भन्नुभएको छैन, हैन? आनन्दले खाऊ, सतो वरदान भोजन खाऊ। जुन भोजन खान्छौ त मलाई भोग लगाएर याद गरेर मलाई चढाएर खाऊ, मेरो याद गर।
भक्ति मार्गमा त तिमीले धेरै मेहनत गर्यौ, साक्षात्कारको लागि शिर काट्नलाई तयार हुन्छन्। साक्षात्कारको लागि शिर काट्न पनि तयार हुन्छन्, काशी कलबट खान्छन्। यो कसले निश्चय बुद्धि भएर गर्छन्, उनको फेरि विकर्म विनाश हुन्छ। पुरा निश्चय बुद्धि हुन्छन्, काशी कलबट खान्छन्। बाबाले भन्नुहुन्छ उनीहरूको अगाडि गएर शिर काट्न तयार हुन्छन्। ल्याउनु फेरि नयाँ हिसाब किताब सुरु हुन्छ, तर मेरो पासमा आउँदैनन्। बुझ्नुभयो? तर मेरो पासमा आउँदैनन्। काशी कलबट खान्छन् हो, जसले निश्चय बुद्धि भएर गर्छन् उनको फेरि विकर्म विनाश हुन्छ। फेरि नयाँ हिसाब किताब सुरु हुन्छ, तर मेरो पासमा आउँदैनन्। मेरो यादबाट विकर्म विनाश हुन्छ, न कि जीवघातबाट। काशी कलबट खाएर शरीर छोडेर बाबाले भन्नुभयो विकर्म विनाश हुँदैन। विकर्म विनाश गर्नलाई बाबाको याद चाहियो। मेरो पासमा त कोही आउँदैनन्। कति सहज कुरा छ यो बाजोली त वृहतहरूलाई पनि याद रहनुपर्छ। एकदम वृद्ध वृद्ध हुन्छ, जसले अरू कुरा भन्न नसके नि बाबा बाबा त भन्न सक्नुहुन्छ नि। बोली फुट्ने बित्तिकै पहिलो शब्द पनि बच्चाले बाबा बाबा भनेको हुन्छ होइन, पहिलो शब्द। तर लास्टमा वृद्ध हुँदाखेरि पनि बाबाले भन्नुभयो अरू कुरा केही याद भएन, कमसेकम बाबा शब्द त याद हुन्छ। बच्चाहरूलाई पनि याद हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, वृक्षपति बाबासँग सुख शान्ति पवित्रताको वर्षा लिनको लागि वृक्षपति बाबासँग सुख शान्ति पवित्रताको वर्षा लिनको लागि आफैलाई अकाल मूर्त आत्मा सम्झेर आफैलाई अकाल मूर्त आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। ईश्वरीय बुद्धि बनाउनु छ। ईश्वरीय बुद्धि बनाउनु छ। फेरि एकपटक, वृक्षपति बाबासँग सुख शान्ति पवित्रताको वर्षा लिनको लागि आफैलाई अकाल मूर्त आत्मा सम्झेर बाबालाई याद गर्नु छ, ईश्वरीय बुद्धि बनाउनु छ। दूसरा नम्बर, बाबासँग सच्चा कथा सुनेर, बाबासँग सच्चा कथा सुनेर अरूलाई सुनाउनु छ। मायाजीत बन्नको लागि आफू समान बनाउने सेवा गर्नु छ।
माया जित बन्नको लागि आफू समान बनाउने सेवा गर्नु छ। हामी कल्प कल्पका विजयी हौँ। बाबा हाम्रो साथ हुनुहुन्छ। बाबा हाम्रो साथ हुनुहुन्छ। यो कुरा बुद्धिमा राख्नु छ। यो कुरा बुद्धिमा राख्नु छ। फेरि एकपटक, बाबासँग सच्चा कथा सुनेर अरूलाई सुनाउनु छ। मायाजित बन्नको लागि आफू समान बनाउने सेवा गर्नु छ। हामी कल्प कल्पका विजयी हौँ। बाबा हाम्रो साथ हुनुहुन्छ। यो कुरा बुद्धिमा राख्नु छ। वरदान, निर्बलबाट बलवान बनेर निर्बलबाट बलवान बनेर असम्भवलाई सम्भव बनाउने असम्भवलाई सम्भव बनाउने हिम्मतवान आत्मा भव। हिम्मतवान आत्मा भव। फेरि एकपटक, निर्बलबाट बलवान बनेर असम्भवलाई सम्भव बनाउने हिम्मतवान आत्मा भव। विस्तार, हिम्मते बच्चे मदते बाप। यस वरदानको आधारमा हिम्मतको पहिलो दृढ संकल्प गर्यौं, पवित्र बन्नु नै छ। तब बाबाले पदम गुना मद्दत दिनुभयो। तिमी आत्माहरू नै अनादि आदि पवित्र हौ। अनेक पटक पवित्र बनेका छौ र बनि नै रहनेछौ। अनेक पटकको स्मृतिले समर्थ बन्यौ। निर्बललाई यदि बलवान बनायौ जसले गर्दा च्यालेन्ज गर्छौँ, विश्वलाई नै पावन बनाएर देखाउने छौँ। के च्यालेन्ज छ? विश्व म मात्रै होइन, विश्वलाई पावन बनाएर देखाउने छौँ भन्ने च्यालेन्ज। मानिसहरूले जुन कुरा ऋषिमुनि आदि महान आत्माहरूले पनि प्रवृत्तिमा रहेर पावन रहन मुस्किल सम्झिन्छन्, त्यसलाई तिमीले अति सहज भन्छौ। उनीहरूले चाहिँ प्रवृत्तिमा रहेर एकदमै मुस्किल छ भनेछन्, तर बाबाको बच्चा भनेपछि बाबामा निश्चय छ भने बाबालाई मनपर्ने कुरामा पनि निश्चय भयो। बाबाले भन्नुभयो तिमीले त सहज भन्छौ। स्लोगन, दृढ सङ्कल्प गर्नु नै व्रत लिनु हो। दृढ सङ्कल्प गर्नु नै व्रत लिनु हो। सच्चा भक्तले व्रतलाई कहिल्यै तोड्दैन। सच्चा भक्तले आफ्नो व्रतलाई कहिल्यै तोड्दैन। दृढ सङ्कल्प गर्नु नै व्रत लिनु हो। सच्चा भक्तले व्रतलाई कहिल्यै छोड्दैन। मुरलीको सार फेरि एकपटक, मिठे बच्चे बाजुलीको खेल याद गर। यस खेलमा सारा चक्र ब्रह्मा र ब्राह्मणहरूको रहस्य समाहित छ। ओम शान्ति।